साहित्यकार आदरणीय कृष्ण धरावासीज्यूलाई सप्रेम उपहार गोसा झापाली 2081 दसैँ 11।
बहुत ठुलो जानकारी।
यही किताबलाई लिएर चारवटा कुरा राख्न चाहन्छु। त्यो के त भने यो पहिलो प्रस्तुति मेरो कसरी रहने भयो। अब अहिले तपाईँलाई छर्लङ्ग भयो होला गोसा झापाली यही व्यक्ति हो भनेर। यो गोसा भन्ने शब्द 2035-40तिर साप्ताहिक विचार भन्ने एउटा पत्रिका आउँथ्यो। त्यो पत्रिकाको सम्पादक तारा बराल हुनुहुन्थ्यो, जो पछि गएर गोरखापत्रको प्रधान सम्पादक पनि हुनुभयो र पछि अमेरिका पनि 20 वर्ष बसेर अहिले फेरि फिर्ता नेपालै आउनुभएको छ। उहाँले राखिदिनु भएको नाम हो यो। त्यसमा मेरो हास्य व्यङ्ग्य स्तम्भहरू छापिन्थे र पछि गएर विवेचनामा पनि केही छापिए, पछि फेरि हराए। र अहिले कोरोना कालमा खाली बस्नु परेको हुँदा, पसल सञ्चालन नभइरहेको अवस्था भएको हुँदा मेरो मनमा एउटा उब्जनी आयो। सो उब्जनीको फलस्वरूप आज एउटा निली अलिक मोटो किताब मैले लेख्न सकेँ। यो मेरो पहिलो प्रस्तुति हो। यसमा धेरै गल्तीहरू होलान्, धेरै कमजोरीहरू होलान्, किनभने मेरो पहिलो प्रस्तुति हो र दिग्गज साहित्यकारज्यूहरूले यसलाई पढेर मलाई सुझाव पनि दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यसमा के छ त यो निलीभित्र भनेर छोटकरीमा, एकदमै छोटकरीमा दुई शब्दमा यहाँ राख्न चाहन्छु। यो भाषा छ यसमा चारवटा भाषा समावेशी भनिएको छ यसलाई। नेपाली, हिन्दी, अङ्ग्रेजी र बङ्गला पनि केही छन् यसमा। बङ्गलाको केही कपीहरू राखेको छु।
नमस्कार।
अहिलेसम्म तिनवटा भाषासम्म लेखिएका किताबहरू मैले पाएँ। मैले 50-60 जना लेखकको नाम पनि लेखेको छु, उहाँको प्रस्तुति पनि लेखेको छु।
कमसेकम फोटोमा त राख्नु पर्यो नि हौ मान्छे।
त्यसमा कृष्ण धरावासी राजा पनि मैले लेखेको छु, मैले पढेको छु, त्यहाँ आएको छ नाम। र चारवटा भाषा करुणा, त्याग, प्रेम र समर्पण यसमा पाइन्छ। विश्वास, ब्रह्मचर्य, विरक्त र विकाररहित यसमा पाइन्छ। विशुद्ध, बन्धुत्व, विचारयुक्त र ब्रह्मतत्व यसमा पाइन्छ। शिक्षा, सङ्गीत, सलाद र सौन्दर्य यसमा पाइन्छ। अनुशासित, आज्ञाकारी, अनुग्रहित र पर्यटकीय यसमा पाइन्छ। सुशील, सभ्य, सामाजिक, शुद्ध र शाकाहारी यसमा पाइन्छ। देशप्रेम, समाजसेवा, पितृभक्ति र कर्तव्यपरायण यसमा पाइन्छ। नम्रता, नरम, नवोदित र निर्वाणाधीन यसमा पाइन्छ। भद्र, भोला, भीमकाय भनेको मोटो भएकोले भीमकाय भने मैले, र भवदीय यसमा पाइन्छ। मनमोहक, महत्वाकांक्षी, मधुर र स्वाभिमानी यस किताबभित्र पाइन्छ भन्ने मैले नोट गरेँ। अब अलिकति थोरै हामी धेरै टेन्सनमा बसिरहेको छौँ। साहित्य भनेको यति गहिरो चिज हो भनेर हामीले बुझी पनि सक्यौँ केही मात्रामा। कृष्ण धरावासी कसरी कृष्ण धरावासी हुनुभयो भन्ने कुरा पनि हामीले बुझ्यौँ। कति मेहनत गर्नुपर्दो रहेछ, कति के सोच्नु पनि पर्दो रहेछ भन्ने पनि बुझ्यौँ है। सुरु सुरुमा चोरेर पनि लेख्न पाइँदो रहेछ होइन त, कसैको नक्कल गर्न पनि पाइन्छ, पछि गएर त्यो यस्तो व्यक्तित्व सृजना हुन्छ भनेर एउटा हामीले जान्न पायौँ। यो पनि एउटा राम्रो कुरा लाग्यो मलाई, किनभने सुरु त कहाँबाट गर्ने त भन्दा एउटा बेस त चाहियो। त्यो बेसलाई हामीले अरूकै आधार लिएर भए पनि, मैले पनि किताबमा लेखेको छु, बेस आधार मैले अरूको लिएको छु भनेर, अरूका कृतिहरूमा पनि मैले केही लेखेको छु, अरूका सङ्गीतहरूमा मैले के लेखेको छु, चार शब्द लेखेको छु, अरूले दुई शब्द लेखेको छु, मैले चार शब्द पनि अलिक मोटो भएको लेखेर चार शब्द लेखेर चारवटा कुरा राखेको छु मैले। पढेर मात्रै किताब पढिदिन आग्रह छ। र अब अन्त्यमा अलिकति हामीलाई टेन्सन अलिकति कस्तो फिल भइरहेको छ, हामी धेरै बेर बस्यौँ भने अलिकति रमाइलो पनि गरौँ भनेर सानो एउटा कविता थोरै। यो कवितामा चाहिँ कस्तो त भन्दा प्रस्तोताले प्रस्तुत गर्दै गर्दा श्रोताले पनि गाउने गरी, श्रोताले पनि एन्सर दिने गरी, श्रोता पनि बोल्ने गरी कविता छ। त्यो कविता म यहाँ प्रस्तुत गरेर यस कार्यक्रमलाई समापन गर्ने अनुमति चाहन्छु। तपाईँहरूले भनिदिनु होला, म भन्दै जान्छु, बिचमा तपाईँहरूले के जीवन दुध भात हो र भनिदिनु होला। के जीवन दुध भात, दुध भात खान सजिलो छ नि, त्यति सजिलो छ र जीवन भन्ने कुरा लेखेको छु। जिउन कठिन छ खुकुरी धार, जिउन कठिन छ खुकुरी धार, कसरी लाग्छ सजिलै पार, पाइला पाइला छाम्रे हिँड्ने कति कति छन् भिडमा भिड्ने, के जीवन दुध भात हो र भन्नु होला, कसेर भन्नुहोस्, नडराई भन्नुहोस्, के जीवन दुध भात हो र भन्नुहोस्, कसेर भन्नुहोस् है।
दुध भात हो र?
वचन वचनमा पाइन्छ धोका, सुन्नुहोस् है, वचन वचनमा पाइन्छ धोका, कदम कदममा लाग्छ त ढोका, दायाँ बायाँ गर्न हुँदैन, मुढे बललाई थाके छुँदैन, के जीवन दुध भात हो र। व्यवहारको छ बोझा चुस्त, व्यवहारको छ बोझा चुस्त, शरीरको पनि बोझ क्रुस त, कोही कोही त मोटे मोटे पनि छौँ नि हामी, शरीरको पनि बोझ क्रुस त, धान्नै पर्ने जीवनयापन कति गर्ने हो यो विज्ञापन, के जीवन?
हो र?
कति राम्रो। पटक पटक यहाँ मर्दै बाँच्दै, सुन्नुहोस् है, पटक पटक यहाँ मर्दै बाँच्दै, आज नखाई भोलिलाई साँच्दै, भोक र तिर्खा शोक र रोदन, आपत विपद सबै अनुमोदन, के जीवन?
दुध भात हो र?
धेरै राम्रो, धेरै धन्यवाद। कोर्ट कचहरी मुद्दा पर्दा, कोर्ट कचहरी मुद्दा पर्दा न्यायाधीशले आज्ञा गर्दा, खेत र बारी सबै लेखाई, ऋण र धनहरू सबै देखाई, के जीवन?
दुध भात हो र?
मर्दा पर्दा छिमेकी साथ, सकियो है, अब चार लाइन छ। मर्दा पर्दा छिमेकी साथ, बाँस बिछ्याउन खाली हात, हेर्नुहोस् कस्तो कस्तो कुरो छ। बाँस बिछ्याउन खाली हात, रित्तो आयो त्यो रित्तै जाने हो, नभेटे भोकै भेटे खाने हो, के जीवन?
दुध भात हो र?
यसै कारण जानिराखौँ, दुःख र सुख साथी राखौँ, असल साथी यहाँ के गरी भेट्नु, एक बारको जिन्दगी के मरे भेट्नु, के जीवन?
दुध भात हो र?
अब अन्तिम छ। दुश्मन छोडौँ सज्जन रोजौँ, दुश्मन छोडौँ सज्जन रोजौँ, सज्जन खोजौँ, सधैँ उज्यालो मनमा रोजौँ, नत्र परिन्छ 84 चोला, यति कुरा मनमा लिनुहोला, के जीवन?
के दुध भात हो र?
धन्यवाद, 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 सबैलाई धन्यवाद। अन्त्यमा यस संस्थाका महासचिव गङ्गा प्रसाद बोजेज्यू हामीसँग हुनुहुन्छ र यस कार्यक्रमलाई कस्तो लाग्यो र के गर्ने भन्ने विषयलाई लिँदै धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन गरिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद।
गङ्गा प्रसाद बोजे।
वन्दे सरस्वती माता। यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय कृष्ण धारावासीज्यू, उहाँ सदम्पति आउनु भएको छ। त्यसै गरी मञ्चमा आसीन आकर्षक व्यक्तित्वज्यूहरू र प्यारा भाइ बहिनी लगायत त्यस त्रिफला राष्ट्रिय पुस्तकालयका पदाधिकारी तथा सदस्यज्यूहरू, आज त्रिफला राष्ट्रिय पुस्तकालयले नयाँ कार्यक्रमको तय गरेको छ। हाम्रा साहित्यिक व्यक्तित्व आदरणीय कृष्ण धारावासीज्यू, उहाँले आज हाम्रो नयाँ कार्यक्रमको शुभारम्भ गरिदिन यहाँ उपस्थित भइदिनु भएको छ। यसैले पनि उहाँहरू सदम्पति यहाँ उपस्थित हुँदा त्रिफला राष्ट्रिय पुस्तकालय अति गौरवान्वित बनेको छ र गौरव पनि गर्दछु। उहाँहरूको यसरी आगमन सदा सदा भइरहे यो त्रिफलाले अझ उचाइमा जाने अवसर पाउँथ्यो कि। विद्यार्थी भाइ बहिनी, हामी पनि विद्यार्थी थियौँ, म पनि विद्यार्थी थिएँ। तपाईँहरू जस्तै विद्यार्थी भएर म यसै गरेर अग्र पङ्क्तिमा पनि बसेँ। पछि म तपाईँहरूलाई पढाउने विद्यार्थीहरूको शिक्षक पनि बनेँ। म पनि कुनै हाई स्कुलको एक दुई वर्ष टिचर भएर मैले पढाएको छु, मलाई त्यो अनुभव छ। आज म कता कता विद्यार्थीहरूको अगाडि उभिएर मलाई आउँदा आजभन्दा 50 वर्ष अघिको अनुभव मैले महसुस गरेको छु। म आजभन्दा 50 वर्ष अगाडि म कुनै एउटा हाई स्कुलको शिक्षक पनि थिएँ। विद्यार्थी अनमोल जीवन हो। विद्यार्थी एउटा काँचा माटाले निर्माण गरिने एउटा आधार हो। यसलाई जस्तो किसिमले निर्माण गर्न सक्यो त्यस्तै किसिममा परिवर्तन हुन सक्छ। आज हामी देशका कर्णधार विद्यार्थीलाई भन्छौँ, साँच्चै कर्णधार पनि हो। तपाईँहरू यहाँ बसिरहनु हुनेलाई भोलि गएर हामीले मन्त्री भनेर सम्मान गर्न पनि सक्नेछौँ। तपाईँहरू हाम्रो नेता भनेर हामीले सम्मान गर्न सक्ने पनि आधार छ। तपाईँहरू प्रधानमन्त्री पनि बन्न सक्ने तपाईँहरूसँग शक्ति छ। त्यत्रो हिमायती तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यहाँ देख्दा मलाई गौरव लागेको छ। तपाईँहरूको जिम्मामा देश आइसकेको छ, तपाईँहरूको जिम्मामा यो समाज आइसकेको छ, तपाईँहरूको जिम्मामा तपाईँहरूका अभिभावकहरू आइसक्नु भएको छ।
तपाईँहरू यस्तो धरतीको एउटा आधारशिला तपाईँहरू विद्यार्थी हुनुहुन्छ। विद्यार्थी कसरी शिक्षक बन्छ, कसरी कवि बन्छ, कसरी साहित्यकार बन्छ, कसरी लेखक बन्छ भन्ने कुरा हाम्रो आजको पाहुना कृष्ण धरावासी उहाँले भनिसक्नु भएको छ। मैले कसैको नक्कल गरेर कविता पनि लेखेँ, कसैको पुस्तकबाट सारेर लिएर पनि लेखेँ, निरन्तर त्यही त्यही सारिरहेँ, त्यस्तै त्यस्तै लिँदै गएँ। तर म पछि बिचमा पौडाउ परेँ। मैले ती चिट चोरेर पौडाउ परेको अवस्थामा पनि मैले त्यसरी कन्सिरी तानेको कुराहरू पनि मैले भोगेँ। भनेपछि चोर्नु पनि ठिक चाहिँ होइन रहेछ। तर प्रेरणादायी रूपमा अलिअलि चोरेर अगाडि बढ्दै गरेको अवस्थामा चाहिँ उहाँले त्यसरी आश्रय पाउनु भएको, प्रश्रय पाउनु भएको कुराले चाहिँ उहाँलाई पनि अब अगाडि बढ्ने चाहिँ आधार मिल्यो। र उहाँले भन्नुभयो, मैले कविता लेखेँ, कविता लेखेर हाम्रो राष्ट्रविभूति नरेन्द्रनाथ योगी नरेन्द्रनाथसँग कविता भने। उहाँले कविता भन भन्नुभयो, मलाई उहाँले कविता जहाँ भेट्दा पनि भन भनेर सुनाउनुहुन्थ्यो, सुन्न चाहनुहुन्थ्यो। उहाँले राष्ट्रकवि योगी नरेन्द्रनाथको आशीर्वादले आज कृष्ण धरावासी एउटा साहित्यिक व्यक्तित्वमा कहलाएर मदन पुरस्कार विजेता बन्न सक्नुभएको कुरा पनि योगी नरेन्द्रनाथलाई सम्झन्छु म। उहाँ एउटा आशीर्वादको पुञ्ज हुनुहुन्थ्यो, हाम्रो देशको एउटा धरोहर हुनुहुन्थ्यो। योगी नरेन्द्रनाथ जस्तो महापुरुष त यो देशमा फेरि जन्मेला नजन्मेला त्यो भन्नलाई अलिक गाह्रै पर्छ। त्यस्तो महापुरुष योगी नरेन्द्रनाथ। मैले दुईटा व्यक्तित्वहरू मैले चिन्न सकिनँ र मैले भेट्न सकिनँ। एक योगी नरेन्द्रनाथ, अर्को बीपी कोइराला। मैले मेरो उमेरले भेट्थ्यो, तर म अलिक दुर्गम क्षेत्रमा बसेको मान्छे हुँदा उहाँहरूको मेरो सङ्गत भएन, मैले उहाँहरूलाई भेट्न पाइनँ, मलाई यसमा पश्चाताप पनि छ। हो, त्यस्तो व्यक्तित्वको आशीर्वाद पाएको व्यक्ति कृष्ण धरावासी, धरावासी धरावासी भन्छौँ, कृष्ण पनि भन्छौँ, तर उहाँ धरावासी भनेको थर होइन, उहाँको उपाधि हो, उहाँ भट्टराई हो। अब अहिलेसम्म जो गुमराहमा रहेको पद के अरे जुन थर थियो त्यो पनि मैले सार्वजनिक गरेँ। उहाँ मेरो भट्टराई मेरो बन्धु हुनुहुन्छ, म पनि भट्टराई हुँ, उहाँ पनि भट्टराई हो। हामी कुनै दिन उहाँ अर्कै कार्यालयमा हुनुहुन्थ्यो, म अर्कै कार्यालयमा थिएँ, तर हामी दाजुभाइ बन्धु बन्धुको आत्मीयता जो मिलन अति प्रिय थियो, अति प्रिय हुँदाहुँदै उहाँबाट हामी अलग अलग भएका थियौँ। आज कति वर्ष पछाडि, झन्डै त 40 होला कि 40 वर्ष पछाडि आज मेरो बन्धु कृष्ण धरावासीसँग भेट हुँदा मलाई गौरव लागेको छ। उहाँले ठाउँ ठाउँमा साहित्यका कुराहरू गर्नुहुन्छ, ठाउँ ठाउँमा उहाँका कुराहरू आइरहन्छन्। जस्तो झोला भनेर उहाँको एउटा फिल्म तयार भयो, उहाँले त्यो कृष्ण धरावासीलाई त्यो झोलाले पनि, झोला त कसैको झोला बोकेर हिँड्दा त झोले हुन्थ्यो होला, तर आफूले अरूलाई झोला दिइसकेपछि उहाँ चाहिँ अरूलाई झोला बोकाएर उहाँ चाहिँ ठुलो प्रमुख हुनुभएको छ। उहाँ चाहिँ यो ठाउँमा आउनुभएको छ। सदम्पति यहाँ आएर यो त्रिफला राष्ट्रिय पुस्तकालयमा विद्यार्थी भाइहरूलाई कवि, कवयित्री, लेख, रचना आदि लेख्न उहाँले चाहिँ प्रेरणा दिनुभएको छ। तपाईँहरूको उन्नति होस्, फलेफुलेको देख्न पाऊँ। हामी यहीँ बसेर पनि हामीले कुनै साहित्यिक कार्यक्रमहरू गर्दा पनि तपाईँहरूका ती साहित्यिक भाषाहरू, साहित्यिक लेखहरू, साहित्यिक कविताहरू पठन पाठन गरेको सुन्न पाऊँ, बुझ्न पाऊँ। जस्तो अब भीम सर पनि हुनुहुन्छ यहाँ, भीम सर पनि आउनुहुनेछ, गङ्गा सर हुनुहुन्छ, भूषण सर हुनुहुन्छ। हामी यस्ता त हामी यहाँ सधैँ रैथाने हामी सधैँ छौँ। गोपाल हुनुहुन्छ उहाँ, अब विमल सर पनि हुनुहुन्छ। हामी यहाँ रैथाने, हामी यहीँका छौँ, यहीँ आज बस्ने हामी रैथानेहरूले तपाईँहरूका ती सबै लेखहरू, तपाईँहरूका कविताहरू, तपाईँहरूका ती चाहिँ साहित्यिकका प्रतिभाहरू सुन्न बुझ्न पाऊँ। तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरू यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। आज यो त्रिफलामा यस्तो हौसलामा चाहिँ तपाईँहरू उभिनु भएको छ। र अब सबै ले यसरी हौसलापूर्वक यो कार्य सम्पन्न भयो। आजको यो उपस्थितिलाई चाहिँ एउटा हर्षोल्लासको साथ सम्पन्न भएको कार्यक्रमलाई म यहाँ आज मैले नै समापन र सबैलाई
संयुक्त फोटो खिचेर सम्पन्न हुन्छ है।
सबैलाई म धन्यवाद दिन्छु।
धन्यवाद महासचिवज्यू। अब मैले पूर्व घोषणा गरेकै हो, उहाँले सारगर्भित आफ्नो धन्यवादसहितको मन्तव्य राखिसक्नु भएको छ। र विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद, किनभने एउटा हौसला हामीलाई पनि भएको छ। तपाईँहरू यति उपस्थित हुनुभयो, आफ्नो समय दिनुभयो र यो निरन्तरता रहोस्, कन्टिन्युटी बनिरहोस् भन्ने आग्रह गर्दै गर्दै आजको यो औपचारिक कार्यक्रम समापन भएको अध्यक्षज्यूको आदेशबाट मैले यहाँ टक्र्याएँ र आगामी दिन पनि यो कार्यक्रमहरू सफल भएर जाओस्। यस टिमबाट साहित्यकारहरू निस्क्युन्, यस टिमबाट भविष्यका कर्णधारहरू निस्क्युन् भन्ने कामना राख्दै राख्दै सभा समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
म एउटा सूचना गर्छु। आज मलाई यहाँ हाँसेको हाँसेकै छु, आँसु झर्या झरै छन्। तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू यो पुस्तकालय पक्का पनि जगेर्ना गर्नमा अगाडि जोरमुराएर आउनुहुन्छ भन्ने मलाई विश्वास लागेर म मुस्कुराएको हो। र गोसा झापालीजीले आज निली किताब चाहिँ नि कृष्ण धरावासीलाई प्रदान गर्नुभएको छ। उहाँलाई कृष्ण धरावासी सम्मान गर्दै हुनुहुन्छ। आउनुहोस् गोसा सर, तपाईँलाई कृष्ण धरावासीको कमलबाट एउटा यहाँ खदा उडाएर चाहिँ सम्मान गर्ने कुरो आएको छ। र यो एउटा महत्त्वपूर्ण विषयवस्तुमा हामी पुगेका छौँ। यस्तो कृति तपाईँहरूले निकाल्न सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु। र यो हाम्रो यो आसनलाई अलिक घेरेर हाम्रो सबै मञ्चमा आएर हामी यो, किनभने कृष्ण धरावासी आएको दिन हामीले एउटा फोटो पनि खिच्यौँ भन्ने कुरो रेकर्ड राख्नुपर्छ। अहिलेको युगमा फोटो बिनाको कार्यक्रम हुँदैन।